हेलो हेलो साथीभाइहरू सबैजनालाई welcome छ सबिन भ्लग युट्युब च्यानलमा। कहाँबाट हेर्नुहुँदैछ एक मुष्टमा सबैजनालाई दर्शन नमस्ते। यसरी पनि हो क्या, यो एकचोटि भिडियो पनि हेरौँ न होला सबैजनाले होइन। मान्छेहरूले धनी पूर्जै लिएर आएको छन् घरको,
मैले लाल पूर्जा राखेर भए पनि रवि लामिछानेलाई निकाल्न पर्छ भन्ने एउटा नियतको साथमा आज चितवन जिल्ला अदालत अगाडि आएर उपस्थित भएको छु।
आफ्नो घरको धनी पूर्जे कोही थियो अहिलेसम्म? कोही नेतालाई कसैले अहिलेसम्म म सपोर्ट गर्छु यो मान्छेलाई, यो मेरो नेता, यो मेरो त्यसको हो भनेर चाहिँ कसैले भनेको अहिलेसम्म देख्नु भएको छ? र
यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने थपक्क गर्नुहोला, नत्र भन्दैको छु मेरो आफ्नै युट्युब विधेयकको धारा 36 को उपधारा 6 को क बमोजिम 300 रुपे जरिवाना र 1 बिघा मकै गोड्न लाउनु नपरोस्। गाइज।
हेलो हेलो साथीभाइहरू सबैजनालाई welcome छ सबिन भ्लग युट्युब च्यानलमा। कहाँबाट हेर्नुहुँदैछ एक मुष्टमा सबैजनालाई दर्शन नमस्ते। एन्ड म चाहिँ अहिले ठ्याक्कै दुबई सिलिकनबाट कामहरू गरेर चाहिँ म चाहिँ पार्ट टाइम काम गर्छु। एन्ड मैले चाहिँ फ्रिलान्स भिसा लगाएको छु 2 सालको होइन। अनि मैले चाहिँ आफ्नै कामहरू खोज्दै कुकिङ सुकिङ क्लिनिङहरू के काम पाउँछ त्यही गर्दैछु होइन। म चाहिँ कम्पनीमा जब होइन, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफ्नै एउटा बिजनेस जस्तो पनि हो होइन। जस यो लाइनमा ठिकै हुँदो रहेछ। कम्पनीमा भनेको चाहिँ अब आफ्नो फिक्स टाइम हुन्छ नि त। अब बिहान 6 बजीदेखि बेलुका 10 घन्टा 12 घन्टा त गर्नै पर्यो। अब यहाँ भनेको चाहिँ तपाईँले आफ्नो मर्जी हो होइन। अब 1 घन्टा कसैकोमा गर्नुपर्ने हुन्छ, कसैकोमा 2 घन्टा होइन, कसैको अन्डरमा गएर बसेर काम गर्नु परेन, आफ्नो खुसी हो। म होइन मलाई चाहिँ अब ठिक लागेन, म भोलि चाहिँ घर जान्छु भन्दाखेरि पनि टिकट काट्ने जाने, कसैको केही पनि भएन, त्यस्तो हुन्छ होइन। जस कामहरू पाइयो भने चाहिँ राम्रै हुँदो रहेछ। र धेरैजनाहरू नेपाली चेलीबेटीहरू पनि यो फिल्डमा चाहिँ दुबईमा चाहिँ एकदम धेरै नै देखेँ मैले। नेपालीदेखि अरू बाहेक पनि अरू अरू कन्ट्रीहरूको पनि धेरैजना चाहिँ यो फिल्डमा यो फ्रिलान्स भिसा लगाएर चाहिँ कामहरू गरेको पाएँ मैले, देखेँ होइन। र मैले बुझेअनुसार चाहिँ लेडिजहरूलाई चाहिँ अझै पनि राम्रो बेस्ट रहेछ होइन। किन भन्दा चाहिँ अब घरको कामहरू कुकिङहरू क्लिनिङहरू गर्नु अब लेडिजहरूलाई चाहिँ प्रायः अलिकति मन पराउने, सबैले राख्ने, एक्सेप्ट गर्ने होइन, त्यो गर्दो रहेछन्। केटा मान्छेहरूलाई चाहिँ अब के आउँछ भने तपाईँलाई कुकिङहरू गर्न आउँछ भने चाहिँ अब घर कुकिङहरू गरिदिने त्यस्तोहरू रहेछ। सो मैले पनि भर्खरै हो, मेरो पनि भिजाहरू भर्खर आइडीहरू आइसकेकै छैन, अब यो हप्ता मात्रै आउँछ आइडीहरू होइन। त्यस्तै छ साथीहरू होइन। तपाईँहरू कुन कुन देशबाट हेर्नु हुँदैछ एन्ड केमा काम गर्नु हुँदैछ के छ होइन हल्का। अनि अरू भनेको चाहिँ त्यस्तै छ। म चाहिँ यहाँनिर कामहरू सकेर जाँदैछु बाटै बाटो रुमतिर। एन्ड अनि म के भन्न पनि आएको भन्दाखेरि चाहिँ नि मेरो भ्लगहरू पनि आइरहेको छैन साथीहरू, अलिक कारणवश कामको व्यस्तता अलिक बढिरहेको छ, त्यही भएर हो। अनि मैले चाहिँ प्रायः बाटैबाट भ्लग स्टार्ट गर्छु, बाटैबाट सक्छु होइन। अब जिमहरूमा पनि जिमबाटै गऱ्यो तिनीहरू सक्यो, त्यस्तो त्यस्तै छ नि त। अब भ्लग भनेको त सबै कुराहरू खाएको हगेको त्योहरू उठेको बसेको सबै हुनुपर्ने हो नि त। तर त्यस्तो चाहिँ अलिकति छैन है। किन भन्दाखेरि चाहिँ अब म चाहिँ कम्पनीको अब होस्टेल होइन नि त, यहाँ भनेको चाहिँ कस्तोमा बस्छ भन्दाखेरि अस्ति मैले एउटा भिडियोमा त देखाएको थिएँ, को कोले हेर्नुभयो भिडियो होइन, सबैजना बसिन्छ नि त। अनि अब रुममा कसैको नाइट हुन्छ, अनि अब कोही बसेको हुन्छन्, कोही हुन्छ नि त, अलिकति वातावरण अलिकति त्यस्तो उयो छैन। र पनि अस्ति को कोले भिडियो हेर्नुभयो, मैले भिडियो त अस्ति एकचोटि गरेको थिएँ होइन, त्यस्तै छ भइरहेछ होइन। अनि को हालत। अनि अरू कुरामा के भन्न पनि आएको भन्दाखेरि चाहिँ नि मेरो भोइस कस्तो आइरहेको छ, म चाहिँ यहाँ बाटोबाट गाडीहरू पनि कुदिरहेको छ, भोइस राम्रो आएको छैन होला। मैले चाहिँ माइक लगाएको छुइनँ, म कामतिर आएको थिएँ।
अनि बाटोमा चाहिँ भ्लग गर्दै जानु पर्यो, आज अलिक टाइम पनि छ भनेर चाहिँ भ्लग गर्दै हिँडेको साथीहरू। अनि यो चाहिँ दुबईको सिलिकन हो, यतातिरको चाहिँ यस्तो छ फुलहरू। यहाँको रुख नेपालमा छैन यस्तोमा हेर्नु न, बालुवामा चाहिँ रुखहरू रोपेर होइन। अनि हाम्रोतिर चाहिँ यो चाहिँ के भन्छ, यसलाई चाहिँ निमको पात भन्छ होइन, कसै कसैकोमा मात्रै हुन्छ। यहाँनिर चाहिँ भनेको चाहिँ यो चाहिँ जति पनि यहाँ जति छ नि धेरै चाहिँ यही निमकै पात क्या, निम चाहिँ यहाँ राम्रो हुँदो रहेछ। अनि एउटा सेतो शिरीष भन्ने हुन्छ नि, हामी नेपालमा उयो गर्छौँ नि, यो चाहिँ सेतो शिरीष हो। अनि यताहरू चाहिँ फुलहरू यस्तो छ होइन, यस्तै छ यहाँ दुबईहरू। यहाँ यस्तो काम पनि गर्दा पनि हुन्छ, यो कामहरू पनि राम्रै हुँदो रहेछ। यस 2-3 हजार महिनामा दिँदो रहेछ नि। डेलिभरी बोय साइकलमा पनि गर्दा भयो, कतिले गरेको हुन्छ नि साइकलमा पनि। आफ्नो भिजा आफ्नो हो, उसले चाहिँ एउटा एप र त्यो अनि कन्ट्याक्ट उयो दिँदो रहेछ। अनि कहाँ कहाँबाट उयो आउँछ अर्डर आएपछि टक्क लोकेसन गरेर पुर्याउने त्यस्तो कामहरू मलाई पनि भन्दै थियो, तर अलिकति मैले चाहिँ गरिनँ, अब अलिक थाहा छैन नि त मलाई, यताउति लोकेसन यता यताउति घुम्नु दुनियाँ पर्छ। अनि साइकलमा फेरि अलिकति गाह्रो लाग्यो र अनि के पो भन्दै थिएँ म। अनि अर्को कुरा के भन्न पनि आएको भने यस्तो रवि लामिछानेको चाहिँ हामी अन्धभक्त भएर लागेको चाहिँ यो यसरी पनि हो क्या। यो एकचोटि भिडियो पनि हेरौँ न होला सबैजनाले होइन। मान्छेहरूले
मैले लाल पूर्जा राखेर भए पनि रवि लामिछानेलाई निकाल्न पर्छ भन्ने एउटा नियतको साथमा आज चितवन जिल्ला अदालत अगाडि आएर उपस्थित भएको छु। न्याय मर्न हुँदैन। सरकारले अहिले गरेका क्रिया यो म हजुरलाई यो स्पष्ट देखाइदिन्छु।
तपाईँले कति कति क्षेत्रफल कति कट्ठा धुर के हो कसो हो?
यो अब तपाईँको एउटा 15 कट्ठा, एउटा 17 कट्ठा लगभगको लाल पूर्जा, यतिको लाल पूर्जा मैले उहाँको लागि मैले केही गर्न नसके नि यो आज दुईटा लाल पूर्जा राखेर भने पनि धरौटीमा रिहा गर्न पर्छ भन्ने एउटा नियतको साथ म आज जिल्ला अदालतमा आएको छु।
कहाँको जमिन? 32 कट्ठा।
छैन र पार्टीले पनि सम्मानित अदालतका फैसलाहरूलाई मान्य गरेको छ, मानेको छ, सम्मान गरेको छ। यसलाई हामीले हिजो जस्तै गरी लिएका छौँ।
धनी पूर्जै लिएर आएको छन् घरको, आफ्नो घरको धनी पूर्जे कोही थियो अहिलेसम्म? कोही नेतालाई कसैले अहिलेसम्म म सपोर्ट गर्छु यो मान्छेलाई, यो मेरो नेता, यो मेरो त्यसको हो भनेर चाहिँ कसैले भनेको अहिलेसम्म देख्नु भएको छ? त रवि लामिछानेलाई हेर्नु, मान्छेहरूले धनी पूर्जा लाल पूर्जै लिएर आएको छन् क्या, त्यस्तो छ। केही त होला नि त उमा होइन, त्यही भएर त मान्छेहरूले गरेको छन्। सो त्यस्तो छ। अनि साथीहरू म चाहिँ रुम पुग्न लागेँ अब। मेरो चाहिँ यो बिल्डिङ देखिरहेको छ नि, यो बिल्डिङमा छ रुम। अनि त्यही हो, अब रुममा जान्छु, खानाहरू बनाउँछु ओर्छु, खाने ओर्ने, अनि अलिक भरे चाहिँ एउटा काम एकछिन रेस्ट गर्ने, अनि त्यो काममा जाने, त्यस्तै चलिरहेको छ। एन्ड ओके, भिडियो अहिलेसम्म हेरिदिनु भयो सबैजना साथीहरू, आमा बुवा दिदी भाइ जहाँबाट हेर्नु हुँदैछ सबैजनालाई thank you so much. म भिडियो लामो हुन्छ होला, यही अन्त गर्छु है त। म अर्को भिडियो लिएर आउनेछु। सबैजनालाई त्यति बेलासम्मको लागि बाई बाई। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। And okay.
Yeah.